दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ कर्कट राशि क्यान्सर जर्निक साइन। कर्कट राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि साक्षात शनि मार्गी भए सँगसँगै त्यसको प्रभाव के कस्तो रहनेछ। मङ्सिर महिनाको 12 गते 2082 साल मङ्सिर 12 गतेबाट शनि मार्गी अवस्थामा चल्नेछन् सज्जनवृन्द र साथमा झन्डै सन् 2026 को जुलाई 27 तारिकसम्म यो अवस्था रहनेछ। शनिले यहाँहरूको जीवनमा कैयौँ शुभ प्रेरणा पनि दिनेछन्, लगनशीलता पनि बनाउनेछन्, यहाँहरूको मेहनतको पूर्णतया फल पनि साक्षात शनिले अबको समयमा यहाँहरूलाई प्राप्ति हुने समय बनिराखेको छ। यदि शनिको कष्ट, शनिको अनेकौं प्रकारको कुप्रभाव झेलिरहनुभएका आदरणीय कर्कट राशिका व्यक्तित्वहरूका लागि भने यो एकदमै शुभ अवसर प्राप्ति हुनेवाला छ, जहाँ शनिको कृपा आशीर्वाद प्राप्तिको समय यहाँहरूका लागि बनिरहेको अवस्था रहेको छ, जसको प्रभावले विशेष गरिकन यहाँहरूका लागि कर्म, भाग्य, स्वास्थ्यदेखि लिएर धनदेखि लिएर भाग्यबलदेखि लिएर पारिवारिक सम्बन्धका कुराहरूदेखि लिएर वैवाहिक स्थितिदेखि लिएर यहाँहरूको दाम्पत्य जीवन, म्यारिड लाइफ, जहाँ लभ लाइफका कुराहरूदेखि लिएर शत्रु या ऋण, कोर्ट कचहरीदेखि लिएर साझेदारी कर्महरूदेखि लिएर के कस्तो रहनेछ त यो समग्र क्षेत्रमा सज्जनवृन्द, जसको मैले यहाँहरूका लागि बताउन गइराखेको छु, जहाँ कर्कट राशिका व्यक्तित्वहरूका लागि 0 डिग्रीमा वरदान साबित यहाँहरूका लागि रहनेछ। साथसाथ शनि मार्गी भए सँगसँगै भाग्य उदयको समय बनिराखेको छ, स्वास्थ्यमा राम्रो भएर जानेछ, कर्ममा सुधार भएर जानेछ, वैदेशिक यात्राका काम कारोबारबाट यहाँहरूलाई राम्रो लाभ, उत्तम लाभ प्राप्ति गर्न सक्ने समय बनिराखेको छ। शत्रु बाधा भएको स्थिति हटेर जानुको साथसाथमा यहाँहरूको विशेष गरिकन शत्रु नाशको स्थिति पनि जहाँ शनिले बनाइदिनेछन् सज्जनवृन्द र साथमा जब क्यारियरमा यहाँहरूको परिवर्तन फोकस पनि रहनेछ प्रिय दर्शकवृन्द। र साथसाथमा जति पनि कर्कट राशिका आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, आउनु सुरुवात गरौँ के कस्तो रहेको छ यहाँहरूका लागि। नयाँ जीवनको नयाँ अध्यायको सुरुवातको समय पनि यहाँहरूका लागि रहनेछ। कर्ममा फोकस रहनेछ, गरिएको काम कारोबारमा लचिलो भएर जानेछ, भाग्यबल भाग्य शक्ति यहाँहरूका लागि अत्यन्त उत्तम रहनेछ र साथसाथमा यहाँहरूको कैयौँ क्षेत्रमा शुभ सफलता प्राप्ति हुने देखिएको छ। थोरै यहाँहरूलाई थकानको महसुस रहन सक्छ यस समयमा। पुरानो या तपाईँको चाहिँ कुनै पनि रोगद्वारा पीडित भइराख्नु भएको थियो, बाधा अप्ठ्यारो यहाँहरूले झेलिराख्नु भएको थियो भने अत्यन्त सावधानी पनि रहनुपर्ने हुन्छ सज्जनवृन्द। स्वास्थ्यमा, हेल्थमा भलै तपाईँको चाहिँ सुधार हुने अवस्था देखिएको छ र साथमा कानुनी मुद्दा मामिला या तपाईँको चाहिँ कुनै पनि त्यस्ता प्रकारका स्थितिमा फसिरहनु भएको थियो भने कार्य सक्सेसता विजयको चान्स यहाँहरूलाई अत्यन्त राम्रो देखिएको छ। भाग्यले साथ दिने समय बनिराखेको छ र साथमा यहाँहरूका लागि नितान्त धेरै क्षेत्रहरूमा सफलता प्राप्ति सँगसँगै व्यापार व्यवसाय बिजनेस गरेर जो व्यक्तित्वहरू अगाडि बढिरहनु भएको छ उहाँहरूलाई पनि स्ट्रङ तरिकाले कार्य गर्ने शुभ अवसर प्राप्ति रहनेछ र साथमा स्वास्थ्यमा सुधार हुनुको साथसाथमा सामाजिक काम कारोबारमा अत्यन्त राम्रो रहनेछ सज्जनवृन्द। यहाँहरूका लागि जो व्यक्तित्वहरू सामाजिक क्षेत्रमा सोसल वर्क गरेर अगाडि बढिरहनु भएको छ उहाँहरूका लागि तीव्र सफलता मिल्ने देखिएको छ र साथमा समाजमा नाम स्ट्याटस यहाँहरूको वृद्धि भएर जानेछ र साथमा धन लाभका स्थितिहरू जहाँ लगानी गरिएका क्षेत्रहरूबाट यहाँहरूलाई बेटर परिणाम साबित हुने देखिएको छ र साथमा पुरानो फसेको धन या रोकिएको धन प्राप्तिको सङ्केत पनि देखिएको छ। यहाँहरूका लागि वैदेशिक यात्रासँग जोडिएका काम कारोबारमा जो व्यक्तित्वहरू अगाडि बढिराख्नु भएको छ उहाँहरूका लागि पनि शुभ सफलता प्राप्तिको सङ्केत देखिएको छ र साथमा उत्कृष्ट समय मान्न सकिन्छ। यहाँहरूको कडा मेहनत जुन गरेर अगाडि बढिराख्नु भएको थियो आदरणीय कर्कट राशिका व्यक्तित्वहरू, यहाँहरूका लागि ठुलो सफलताको चान्स पनि त्यही मेहनतले प्राप्ति गराउने देखिन्छ सज्जनवृन्द। धैर्यता सँगसँगै यहाँहरूको प्रमोसनमा जुन लचिलोपन हुन सकेको थिएन, यदि प्रमोसनका लागि अगाडि बढिराख्नु भएको थियो भने यहाँहरूको कर्म क्षेत्रमा प्रमोसनका स्थितिहरू रहनेछ सज्जनवृन्द र साथमा गभर्मेन्ट सेक्टरका काम कारोबारमा ढिला सुस्ती लचिलोपन हुन सकेको थिएन भनेपछि यहाँहरूका लागि कार्यमा सक्सेसता सफलता सँगसँगै जिम्मेवारी वहन गर्न सक्ने समय यहाँहरूका लागि बनिराखेको छ। कामको प्रेसर अवश्य पनि रहनेछ र साथमा पुरानो गल्ती यहाँहरूले सुधार गर्न सक्ने समय पनि यहाँहरूका लागि बनिरहेको हुनाले यहाँहरूले भरपुर रूपमा पुरानो नदोहोऱ्याउनु होला, आफ्नो गल्तीलाई अझै राम्रो कार्यमा फोकस गर्नुहोला जहाँ शुभ रहनेछ। कानुनी निर्णय पक्षमा यहाँहरूको विजय रहनेछ। कोर्ट कचहरी मुद्दा मामिला ऋण रोग शत्रुको स्थिति बाधा जुन सामना गरिरहनु भएको थियो आदरणीय कर्कट राशिका व्यक्तित्वहरूले, उहाँहरूका लागि मुद्दा मामिलामा जित, कार्यमा सफलता, कार्यमा लचिलोपन भएर जानेछ। भाग्य उदय सँगसँगै रोकिएका काम कारोबारलाई अगाडि बढाउन सक्ने समय यहाँहरूका लागि बनिराखेको छ। वाणी बोल्दा यहाँहरूले वाणीलाई चाहिँ नियन्त्रण गर्नुपर्ने छ सज्जनवृन्द र साथमा सावधान रहिकन यहाँहरूले कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ, फाइनल डिसिजन गर्दै हुनुहुन्छ भने सोच सम्झेर मात्रै यहाँहरूले बोल्ने कार्य गर्नुहोला र साथमा धोका दिने साथीको सङ्गतबाट यहाँहरू टाढा रहनुहोला अत्यन्त। र साथमा काम कारोबार, वैदेशिक यात्राका काम कारोबार यहाँहरूको टुङ्गो लाग्ने देखिएको छ। सफलता प्राप्ति जो व्यक्तित्वहरू स्टुडेन्ट भिसामा, वर्किङ भिसामा यहाँहरूले वैदेशिक कार्यका लागि अगाडि फोकस दिइराख्नु भएको छ भने यहाँहरूको लागि कार्य सक्सेसताको समय पनि यहाँहरूका लागि बनिरहेको छ। जो व्यक्तिहरू नेसनल कम्पनी, मल्टिनेसनल कम्पनीमा या इन्टरनेसनल सेक्टर या नेसनल सेक्टरमा कार्य गरिरहनु भएको छ उहाँहरूका लागि शुभ प्रतिफल हासिल हुने देखिएको छ। र साथमा यहाँहरूको लागि विशेष गरिकन जिम्मेवारी बढे सँगसँगै थोरै थकानको महसुस अवश्य पनि रहनेछ, तर भाग्यबल, डिसिजन मेकिङ पावर अत्यन्त मजबुत रहनेछ। जहाँ कर्कट राशिका व्यक्तित्वहरूका लागि जब शनि मार्गी भए सँगसँगै यहाँहरूको जीवनमा रोकिएका, शनिको प्रभावले रोकिएका कार्यहरू अगाडि बढ्नेछन्। भाग्यबलमा वृद्धि, बल प्राप्ति रहनेछ सज्जनवृन्द। जिम्मेवारी बढ्ने, चुनौती बढे पनि यहाँहरूको सामना गर्न सक्ने त्यो साहस साथसाथ शनिले दिनेछन्। र साथमा मान सम्मान प्रतिष्ठाका कुराहरू यहाँहरूको अत्यन्त शुभ रहनेछ। बुबा या तपाईँको चाहिँ ठुला बडा व्यक्तित्वहरू, घरका ज्येष्ठ व्यक्तित्वहरू, ज्येष्ठ सदस्यहरूसँगको सम्बन्धमा मिठासता थपिनेछ, सुधार भएर जानेछ सम्बन्धमा। समाजमा मान प्रतिष्ठा, नाम दाम दुइटै कमाउन सक्ने समय यहाँहरूका लागि बनिरहेको छ। एक प्रकारको मितव्ययी समय पनि मान्न सकिन्छ जहाँ कर्कट राशिका व्यक्तित्वहरूका लागि। र साथसाथमा विशेष गरिकन यहाँहरू जो व्यक्तित्वहरू मेडिकल लाइनमा हुनुहुन्छ, मेडिसिन लाइनमा हुनुहुन्छ या तपाईँको चाहिँ IT सेक्टरमा हुनुहुन्छ भने यहाँहरूका लागि शुभ अवसर, अपर्च्युनिटी प्राप्तिको सङ्केत पनि देखिएको छ। जहाँ शनिको कृपा आशीर्वादले भाग्य उदय सँगसँगै नयाँ क्षेत्रमा काम गर्ने शुभ अवसर यहाँहरूका लागि प्राप्ति हुने सङ्केत देखिएको छ। प्रिय दर्शकवृन्द, जति पनि कर्कट राशिका व्यक्तित्वहरू हुनुहुन्छ यहाँहरूले सावधान भएर सुन्नुहोला। अब मैले केही टिप्स बताउन गइराखेको छु जसको लागि शनि खराबको स्थिति भइराखेको छ। यहाँहरूले शनिबारको दिनमा बिहानै उठेर नुहाई धुवाई स्नान पवित्र रहेर भगवान सूर्यलाई पनि अर्घ अर्पण गर्नुहोला र साथमा कालो तिल या तपाईँको चाहिँ जहाँ मासको दाल या तपाईँको चाहिँ मास है, कालो कपडा, फलाम यहाँहरूले दान गरिदिनु होला। ओम सम शनैश्चराय नमः यो महामन्त्रको 108 बार जप गर्नुहोला, अत्यन्त शुभ रहनेछ। भाग्यमा अत्यन्त शुभ स्थिति यहाँहरूका लागि प्रभावित रहनेछ। जहाँ शनिको कृपा आशीर्वादले यहाँहरूको जीवनमा बुद्धि विवेकदेखि लिएर मानसिक रूपमा पनि तपाईँको चाहिँ स्ट्रङ भएर जानेछ। गरिएको कर्ममा सफलता सँगसँगै भाग्यले साथ दिने समय एकचोटि फेरि तपाईँको चाहिँ जहाँ कर्कट राशिका व्यक्तित्वहरूका लागि शनिले अत्यन्त शुभ प्रतिफल यहाँहरूका लागि हासिल हुँदैछ। जो विदेशमा हुनुहुन्छ उहाँहरूका लागि पनि नयाँ क्षेत्रमा रङ्ग र ढङ्गका साथमा कार्य गर्ने शुभ अवसर प्राप्ति रहनेछ। शत्रु विरोधी पक्ष कन्या कर्कट राशिका पनि अत्यन्त धेरै शत्रु बाधा हुने गर्दछन् सज्जनले। कर्कट राशिका व्यक्तित्वहरूलाई काम गर्यो जस नमिल्ने, अनेकौं प्रकारको थकान या अनेकौं प्रकारको वाद विवादमा मुछिनुपर्ने स्थिति या पारिवारिक रूपमा पनि त्यति राम्रो तपाईँको चाहिँ सरसहयोग या तपाईँको चाहिँ अन्य कुराहरूमा सपोर्टेड नभएको देखिन्छ। केही वर्ष यता शनिको प्रभावले अत्यन्त अत्यन्त कठिनाइका बावजुद पनि आफ्नो भाग्य उदयका लागि डटेर लागेको राशि रहेको छ कर्कट राशि सज्जनवृन्द। र साथमा कर्कट राशिका व्यक्तित्वहरू नितान्त मेहनती हुने गर्दछन् र साथमा अत्यन्त आफ्नो कार्य एकदमै राम्रो तरिकाले वहन गर्न सक्ने क्षमता कर्कट राशिका व्यक्तित्वहरूमा हुने गर्दछ। र साथमा जतिसुकै सम्बन्ध राम्रो बनाउँछु घर परिवारमा या तपाईँको चाहिँ बाहिरी व्यक्तित्वहरूमा सम्बन्ध राम्रो बनाउँछु, अगाडि बढ्छु भन्दा पनि कैयौँ क्षेत्रमा वाद विवाद या तपाईँको चाहिँ इल्युजन, अनेकौँ प्रकारको तनाव, टेन्सन कर्कट राशिका व्यक्तित्वहरूले यो भोग्दै आइराखेको कुरा पनि रहिराखेको सज्जनवृन्द। घर परिवार या अन्य व्यक्तित्वहरूबाट साथ सहयोग कमी मात्र प्राप्ति गर्ने, अनेकौँ प्रकारको बाधा, इल्युजनको स्थिति बनिरहने, काम गर्यो काममा सफलता नहुने, बाधा मात्र आइरहने, विघ्न बाधा आइरहने, उतार चढाव आइरहने, लास्टमा गएर काम बिग्रिने, अनेकौँ प्रकारको त्यो सिचुएसन विशेष गरिकन कर्कट राशिका व्यक्तित्वहरूका लागि बनिरहेको थियो। यहाँहरूले सावधानी रहनुपर्ने कुरा मैले अर्को बताउँदैछु जहाँ निकै महत्त्वपूर्ण पनि रहनेछ। कर्कट राशिका व्यक्तित्वहरू नगर्नु यस्ता प्रकृतिका कार्यहरू जसले जीवनमा धोका, इल्युजन बाहेक अरू केही पनि हुँदैन सज्जनवृन्द। जहाँ शनि मार्गीले यहाँहरूलाई अत्यन्त स्ट्रङ, जहाँ गोल्डेन समय पनि मान्न सकिन्छ। शनि मार्गी भए सँगसँगै रोकिएका, जहाँ शनि रेट्रोग्रेड अवस्थामा बनेको बेलामा या वक्री अवस्थामा रहेको बेलामा कार्यमा यहाँहरूको ढिला सुस्ती बाधाको अवस्थाहरू यहाँहरूले खेपिराख्नु भएको थियो भनेपछि कार्यमा सक्सेस त अवश्य पनि प्राप्ति रहनेछ। जहाँ विशेष गरिकन अत्यन्त शुभ स्थिति यहाँहरूको भाग्यमा परिवर्तनको स्थिति रहनेछ। कर्कट राशि हुने महानुभावहरूका लागि यहाँनिर धनु र कुम्भ राशिका व्यक्तित्वहरूसँग साझेदारी कर्म या सहकार्य गर्दै हुनुहुन्छ भने यहाँहरू अत्यन्त सावधान सजग रहनुहोला। प्रिय दर्शकवृन्द, धनु र कुम्भ राशि यहाँहरूका लागि दिँदैन सज्जनवृन्द, एकदमै सावधान रहेर अगाडि बढ्नुहोला। कुनै पनि सम्बन्धका कुराहरू हुन् या तपाईँको चाहिँ साझेदारी कर्म गर्दै हुनुहुन्छ भने सतर्कता अपनाउनुहोला। कालो रङको कपडा या वस्त्र यहाँहरूले धेरै प्रयोग नगर्नुहोला, जसमा हानिकारक स्थिति पनि बन्ने गर्दछ। यहाँहरूका लागि काममा रुकावट, ढिलासुस्ती, बाधा, इल्युजन, आर्ग्युमेन्टको स्थितिहरू बनिदिने गर्दछ। जहाँ तपाईँको चाहिँ बुधबारको दिनमा यहाँहरूले त्यस्ता ठुला प्रकारका डिसिजन या ठुला प्रकारका काम फाइनल नगर्नुहोला। यहाँहरूका लागि घातक, यहाँहरूका लागि बाधा, यहाँहरूका लागि इल्युजनको स्थिति बनिदिन सक्छ। र साथसाथमा जहाँ पश्चिम दिशामा यहाँहरूले त्यस्ता प्रकारका कार्य नगर्नुहोला, जसमा प्रोजेक्टका कुराहरू या तपाईँको चाहिँ कुनै पनि त्यस्ता ठुला प्रकृतिका काम कारोबार गर्दै हुनुहुन्छ भने पश्चिम दिशामा सकभर नगर्नुहोला प्रिय दर्शकवृन्द। र पन्ना नाम गरेको रत्न पनि यहाँहरूले धारण नगर्नुहोला, जसले हानि, नोक्सानी, बाधा यहाँहरूलाई पुर्याउन सक्छ। सावधानी पनि रहनुहोला। र साथसाथमा जो व्यक्तित्वहरू यस समयमा शनि मार्गी भएको अवस्थामा यहाँहरूको प्रगतिका सिचुएसनहरू अघि बढ्नेछन्, जसमा रहनेछ विशेष गरिकन कर्कट राशिका व्यक्तित्वहरूका लागि जो व्यक्तित्वहरू IT सेक्टरमा हुनुहुन्छ, जो व्यक्तित्वहरू इन्जिनियरिङ सेक्टरमा हुनुहुन्छ, जो व्यक्तित्वहरू प्राध्यापक हुनुहुन्छ, जो व्यक्तित्वहरू विदेशका लागि अप्लाई या तपाईँको स्टुडेन्ट भिसा या तपाईँको हायर एजुकेसनका लागि अगाडि बढिराख्नु भएको छ, उहाँहरूका लागि गुड न्युज या शुभ समाचार अवश्य पनि सुनिनेछ। सज्जनवृन्द, गरिएको कर्ममा नयाँ उचाइ थपिने समय यहाँहरूका लागि शनि मार्गीले बनाइराखेका छन्। कर्ममा सफलता सँगसँगै सपोर्टेड बन्नेछ भाग्य सज्जनवृन्द। यहाँहरूका अत्यन्त रोकिएका काम कारोबार, व्यापार व्यवसायमा विस्तार प्राप्ति हुनुको साथसाथमा जो व्यक्तिहरू सीए लाइनमा, चार्टर अकाउन्ट सेक्टरमा हुनुहुन्छ, उहाँहरूका लागि पनि शुभ रहने देखिएको छ। र साथमा यस समयमा यहाँहरूले कुनै पनि लगानी या इन्भेस्ट गर्न पनि सक्नुहुनेछ। यहाँहरूका लागि अत्यन्त शुभ रहनेछ, जसमा शनि मार्गीले यहाँहरूलाई डिसिजन मेकिङ पावर पनि प्राप्ति रहनेछ। गरिएको कर्ममा स्ट्रङ तरिकाले कार्य गर्ने शुभ अवसर, नवीन अवधारणाका साथमा कार्य गर्ने शुभ अवसर, सफलता पनि प्राप्ति हुने चान्स उत्तिकै देखिएको छ। जहाँ शनि मार्गीले भाग्य मात्र खोल्दै छैनन्, यहाँहरूको जीवनमा सुख समृद्धिदेखि लिएर यहाँहरूको दाम्पत्य जीवनमा आएका खटपट उतार चढावको स्थिति जुन बनिराखेको थियो, दाम्पत्य जीवनमा पनि सुधार भएर जानेछ। म्यारिड लाइफमा जहाँ तपाईँको चाहिँ रियल इस्टेट, जग्गा जमिन, भवनका कामहरू अगाडि बढ्नुको साथसाथमा रोकिएका काम कारोबारमा सफलता प्राप्ति गर्न सक्ने समय बनिराखेको छ। मनमा धेरै प्रकारका इल्युजन या दोमनको स्थिति जुन बनिराखेको थियो, त्यसमा यहाँहरूका लागि अत्यन्त विजय श्री प्राप्ति गर्न सक्ने समय। कोर्ट कचहरी, मुद्दा मामिला, ऋण, रोग, शत्रु यी चिजहरूबाट यहाँहरू ग्रसित भइराख्नु भएको थियो भने शनि मार्गीले यहाँहरूको मेहनत त गर्नै पर्छ सज्जनवृन्द, मेहनत नगरिकन त केही हुनेवाला छैन, तर भाग्यमा छ भन्दैमा कहिलेकाहीँ ढोकामा दुध अडिन्न सज्जनवृन्द है। यो भएका कारणले गर्दाखेरि यहाँहरूले भाग्य सँगसँगै कर्म सँगसँगै अगाडि बढेका खण्डमा अत्यन्त शुभ हुने गर्दछ र साथमा बलियो भएर जाने गर्दछ, स्ट्रङ भएर जानेछ। यहाँहरूको सन्तान क्षेत्रमा पनि शुभ सफलता प्राप्ति हुने, कार्यमा लचिलोपन, कार्यमा सफलता प्राप्ति गर्न सक्ने समय यहाँहरूका लागि बनिराखेको छ। यो चर संज्ञाको राशि भएको कारणले सौम्य स्वभाववाला हुने गर्दछन्। जल तत्त्व प्रधान राशि पनि रहेको छ, जहाँ कर्कट राशि सज्जनवृन्द र साथमा विशेष गरी उत्तर दिशाको स्वामी ब्राह्मण वर्ण र कर्कट राशिको हुने गर्दछ। यस्तै प्रकारले यहाँहरूका लागि आश्विन, जहाँ अश्विनी नक्षत्र, व्याघात योग, नागकरण, तुला लग्न, बुधबार, माघ महिना घात हुने गर्दछ। यी कुराहरूमा पनि सावधान रहिकन यहाँहरूले आफ्नो कुल पितृ इष्टदेवतालाई स्मरण गरेर पूजा पाठ गरेर या तपाईँको चाहिँ कुनै पनि दोषहरूले कहिलेकाहीँ कामहरू बन्दैन, बाधा उतार चढाव व्यक्तिको जीवनमा बन्ने गर्दछ। या शनिको दोष या राहुको दोष या केतुको दोष या तपाईँको चाहिँ अन्य प्रकारको बाधा व्यवधान या पितृदोष या नेगेटिभिटी चिजको प्रभावले गर्दाखेरि पनि काममा ढिला सुस्ती बाधाको अवस्थाहरू बन्ने गर्दछ, जहाँ यहाँहरू सावधान रहिकन कार्य गरेका खण्डमा सफलता पनि प्राप्ति सँगसँगै विजय श्री प्राप्ति, कोर्ट कचहरी मुद्दा मामिलामा पनि जित गर्न सक्ने समय शनिले दिलाउनेछन् यहाँहरूका लागि। यदि विवादमा फसिरहनु भएको थियो, आफूले गल्ती नगर्दा नगर्दै पनि यत्तिकै फसिनुपर्ने अवस्था या मुछिनुपर्ने अवस्था, विवादमा तन्किनुपर्ने अवस्था, त्यो प्रकारको सिचुएसन यहाँहरूले भोगिराख्नु भएको थियो भने यहाँहरूका लागि विजय श्री प्राप्ति गर्न सक्ने समय बनेको छ, भाग्यशाली समय बनेको छ। नितान्त सूर्य जस्तै चम्किनेछ, जहाँ कर्कट राशिका व्यक्तित्वहरूको भाग्य। यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ या ग्रह गोचरको शान्ति विधि विधान उपाय गरेर अगाडि बढ्नु छ भने यहाँहरूले 9846647395 मा वाट्सएप बटिम कल गर्न सक्नुहुनेछ, म्यासेज गर्न सक्नुहुनेछ। यहाँहरूको काम बनेको छैन, जहाँ जहाँ देश विदेश अन्तर्राष्ट्रिय स्तरमा हुनुहुन्छ भनेपछि काममा ढिला सुस्ती मात्र आइराखेको छ या परिवारमा सुख शान्ति आनन्दता क्षीण भइसकेको छ, कार्यमा असफलता मात्रै, जहाँ पितृदोष या तपाईँ कालसर्पजनित दोष, अनेकौं प्रकारको दोष भयद्वारा पीडित भइराख्नु भएको छ भने यहाँहरूले सम्पर्क राख्न सक्नुहुनेछ, सोलुसन उपाय विधि विधान गर्न सक्नुहुनेछ। 9846647395 मा वाट्सएप बटिम कल म्यासेज यहाँहरूका लागि खुल्ला रहनेछ सज्जनवृन्द। र साथमा कर्कट राशिमा भगवान शङ्करको, माता लक्ष्मीको आराधना पनि गर्नुहोला। यहाँहरूका लागि अझै भाग्य बलमा सपोर्टेड रहनेछ। गरिएका कर्ममा सफलता, आनन्दता प्राप्तिको समय यहाँहरूका लागि विजयशाली समय रहेको छ। कर्कट राशिका व्यक्तित्वहरूका लागि नाट्य र धैर्यतापूर्ण तरिकाले यहाँहरूले कार्य गर्नुहोला। भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्।